नमस्कार साथीहरू, यदि तपाईँ बाख्रा पालन गर्दै हुनुहुन्छ अथवा जुनसुकै पशुपालन गर्दै हुनुहुन्छ, गाई भैँसीलाई पनि यो काम लाग्छ होइन। यदि तपाईँ पालन गरिराख्नु भएको छ भने सुन्नुहोला। विशेष गरेर मैले बाख्राको बारेमा भन्दैछु, यही कुरा चाहिँ गाई र भैँसीमा पनि लागू गर्न सकिन्छ। हेर्नुहोस् के छ भन्दाखेरि, यदि बाख्रा गर्भवती भएको छ, ब्याएको अवस्था छ, जुन चाहिँ पहिलो 24 घन्टा हुन्छ, ब्याएको जुन पहिलो 24 घन्टा हुन्छ, जुन त्यो दुध निस्किन्छ जसलाई बिगौते दुध भनिन्छ, जसलाई हामीले कोलेस्ट्रम भन्छौँ, यो चाहिँ पाठापाठीहरूको लागि अमृत समान हुन्छ। यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउने काम गर्छ। यस्तो किसिमको दुध त्यही माउले चाहिँ भोलिको दिनबाट निकाल्न पनि सक्दैन। हेर्नुहोस्, त्यो 24 घन्टाको दुध नै सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ उसको चाहिँ शरीरमा चाहिँ इम्युनिटी पावर बढाउनको लागि। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चाहिने भन्दा बेसी मात्रामा चाहिँ 24 घन्टामा दुधहरू पनि उसको शरीरले बनाएको अवस्था हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले कतिपय अवस्था चाहिँ निखारेर बाहिर फालिदिने गरेको पनि पाइन्छ। हेर्नुहोस्, खासमा भन्ने हो भने चाहिँ उसका पाठापाठीहरूलाई हामीले शारीरिक वेटको 10% हिसाबले मात्रै दुध दिनपर्छ। त्योभन्दा बेसी दिइयो भनेपछि छेर्न सक्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही भएर यदि 24 घन्टाको दुध चाहिने भन्दा बेसी मात्रामा छ भने त्यस्तो कन्डिसनमा त्यो दुधलाई हामीले भण्डारण गरेर राख्न जरुरी छ। भण्डारण गर्दा बोतलमा राख्नुहोस्, सिलटाइट गरेर राख्नुहोस्। यसलाई चाहिँ हामीले फ्रिजमा राख्नुपर्ने हुन्छ। जुन नर्मल टेम्परेचर छ फ्रिजको 0 देखि 4 डिग्री सेन्टिग्रेडको, त्यही टेम्परेचरमा राख्नुपर्ने हुन्छ। यो तपाईँको 1 वर्षसम्म पनि बिग्रिँदैन। हेर्नुहोस्, यो कुन बेला प्रयोग गर्ने भन्दाखेरि यदि कुनै अरू पशु अथवा माउ बाख्राहरू ब्याएको अवस्था छ र त्यस्तो अवस्थामा उसले चाहिँ के गरेको छैन, दुध दिएको अवस्था छैन, बिगौते दुध आएको अवस्था छैन भने त्यस्तो कन्डिसनमा त्यो दुध त्यसको पाठापाठीहरूलाई खुवाउन सकिन्छ। एउटा दोस्रो कन्डिसन भनेको चाहिँ कुनै पाठापाठीहरूले छेरेको अवस्था छ भने कतिपय साथीहरूले सिधै एन्टिबायोटिकहरू खुवाउनुहुन्छ। यो नेचुरल एन्टिबायोटिकको काम गर्छ। यसले चाहिँ इम्युनिटी पावरलाई बुस्टअप गर्छ, जसले गर्दाखेरि नेचुरल एन्टिबोडी चाहिँ उसको शरीरमा बन्ने काम गर्छ। यही बिगौते दुध पनि हामीले थोरै मात्रामा 50 ml का दरले यदि छेरेको अवस्था छ भने दिइयो भने यसले प्रभावकारी काम गर्छ। यदि जीवाणु हो भने जीवाणुलाई पनि मार्ने काम गर्छ र इम्युनिटी पावरलाई पनि बुस्टअप गर्ने काम गर्छ। र चिसै दुध दिने त भन्ने प्रश्न तपाईँको मनमा खेलेको होला। चिसै दुध दिने होइन, यसलाई चाहिँ हामीले रुम टेम्परेचरको हिसाबले मेन्टेन गरेर चाहिँ दिने हो। निकालिसकेपछि।